10 वर्षे 12 वर्षे जनयुद्धमा 17,000 भन्दा बढीको बलिदानले र 62-63को एउटा विशाल जनआन्दोलनले फ्याँकेको राजतन्त्र आज फेरि बिउताउने कोसिस अथवा प्रयास भइरहेको छ। हिजो राणाकाल पञ्चायतकाल जस्तो एउटा भनौँ न तानाशाह र निरङ्कुश राज्य व्यवस्थाले जनताको अधिकारलाई कुण्ठित गरेर राख्यो भन्दै यही नेपाली जनताले राजतन्त्र फ्याँको, फेरि तिनै जनताहरू फेरि महासागर उतार्यौँ अथवा चाहिँ अब राजा लाखौँ चाहिँ जनप्रदर्शन गऱ्यौँ भन्दै राजावादीहरू एकदम अहिले भनौँ न एक खालले एउटा शक्तिको रूपमा उदयमान भएको हो कि अथवा घुसपेट भएको हो कि अथवा के भएको हो, नेपाली जनता एकदम चाहिँ नै भुमरीमा परिरहेको छ। अनि त्यसका चाहिँ नि टाउकीहरूले के गरिरहेको छ, यो के हो, आवश्यक हो या के हो, राजा चाहिन्छ या चाहिँदैन, यो एकदम जटिल भन्दा एकदम गम्भीर र सबैको यो चाहिँ ध्यानाकर्षण भएको छ। यही सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीले विगत पनि कुराकानी गरिसकेका छौँ। सन्चै हुनुहुन्छ?
सन्चै छु, ठिकै छ,
पहिचानवादी, तपाईँ पनि एकदम कट्टर पहिचानवादी नेता हो भनेर चिनिराखेको अवस्थामा अस्ति तपाईँहरूलाई त प्रहरीहरूले त धुलो चटायो नि माथि ताप्लेजुङमा, के भएको त्यस्तो?
ठिकै छ। तपाईँलाई धन्यवाद। सबैभन्दा पहिलो कुरा त कहाँनिर हो भने हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्छ। पहिलो कुरा तपाईँले जुन कुरा भन्नुभयो अहिलेको राज संस्था अनि आदिवासी जनजातिहरूको र पहिचानको मुद्दाहरूको विषयमा कुरा उठिरहँदाखेरि आज पहिचानवादीहरू कहाँ छन् त? आन्दोलन भयो, यतिका दिन राज्यले गोली पनि हान्यो, मान्छे पनि काट्यो, भिजिलान्ते पनि प्रयोग गर्यो, यसलाई तहस बनायो, वारेन्ट पनि जारी गर्यो, यो कुरा हो। तर हामी के गर्दैछौँ भने हिजो पनि हाम्रो तयारी पुगेन भन्ने कुराहरू छ। हिजोको आन्दोलनमा हाम्रो तयारी एउटा सशक्त आन्दोलन कसरी गरेर जाने, भोलि एउटा आन्दोलनको एउटा मापदण्ड हुन्छ, त्यसलाई कसरी मुभमेन्ट गरेर जाने, यसलाई कसरी चेन अफ कमान्डमा लिड गरेर जाने भन्ने खालको कुराहरू, त्यो तौर तरिका अलिकति गलत भएको कारणले गर्दाखेरि
त्यो त तरिका त तपाईँहरूको फिटिकै पुगेको छैन नि।
अनि अलिकति कमजोरी भयो त्यसमा।
प्रहरीहरू भनेको चाहिँ दिनरात तालिम गरेर आउँछ, तपाईँहरूको आन्दोलनकारीहरू चाहिँ त्यत्तिकै चाहिँ गएपछि तयारी पुग्छ त, भिड्न जाने भिड्छु भनेर जाने अनि तयारी बिना गएपछि त्यो त अनि त्यसै कमजोरी भइगयो नि तपाईँहरूको।
पहिलो कुरा के छ भने त्यहाँनिर तयारी किन भयो भने जस्तो त्यो कमजोरी हो, त्यसलाई कमजोरी भनेर हामीले स्वीकार गरेका छौँ होइन। त्यो हामीले सबैले स्वीकार गर्नु, मेरो अपनत्व के हो, मेरो नैसर्गिक अधिकार र मौलिक अधिकार के हो भन्ने खालको कुरा सबै कुरा हामी बुझेर एउटा सङ्घर्षमा क्रान्तिमा भिड्नु पर्थ्यो। त्यो हाम्रो तयारी पुगेन। त्यो तयारी नपुग्नुको कारण पनि के छ भने अब हिजोको इतिहासहरूमा त एउटा हामीले अलिकति समीक्षा पनि गरेनौँ, अब त्यो एउटा पहिलो कारण हो। दोस्रो कुरा अब आन्दोलनको स्वरूप कस्तो हुन्छ र आन्दोलनले कस्तो चाहिँ के छ भने एउटा पूर्व तयारीहरू बनाउनु पर्छ भन्ने खालको कुराहरू भएन। किनभने अब लोकतन्त्र छ, यो गणतन्त्र छ, कम्तीमा यो गणतन्त्रमा चाहिँ वाक स्वतन्त्रता र होइन एउटा मौलिक स्वतन्त्रताको निम्ति मानव अधिकारको जुन अपहेलन चाहिँ हुँदैन। यो चाहिँ यति साह्रो क्रुद्ध भएर केपी ओली सरकार चाहिँ यसरी आउँछ भन्ने कुरो हामीलाई थिएन। अब यो कुरा त के भने लोकतन्त्र, यो गणतन्त्र हो, यो गणतन्त्रमा त त्यसो गर्नु पाइएन नि त, जस्तो
त्यही त तपाईँहरू आन्दोलनकारीहरू खोइ त नामको गणतन्त्र रहेछ, पत्रकार हामीमाथि पनि हातपात भयो, भिजिलेन्ते प्रयोग भयो, प्रहरीले नै हामीलाई प्रहार गर्यो, खोइ कसले दिन्छ न्याय?
भयो। अब त्यो कुरा त के छ भने
तपाईँहरूको तयारी घरभित्र प्रहरीले अश्रु ग्यास हानेर दुम्सी धुवाँ हाले जस्तै मान्छे निकालेर हड्डी भाँचिएर कुट्यो, तपाईँहरू के गर्नुहुन्छ?
जब एउटा कुरा त्यसमा हामीले तपाईँलाई के भन्छौँ भने यस्तो हो,
के गर्नुहुन्छ तपाईँहरू?
अब यो चाहिँ के छ भने अब यो नेतृत्व नै बैलगाडामा अमेरिका पुगिन्छ भनेर भन्ने हाम्रो ओली सरकार भनौँ न होइन। अब त्यही बैलगाडामा चढेर अहिले आएर नेपालको प्रधानमन्त्रीको नेतृत्व त्यही बैलगाडामा चढेर हुँदैछ।
रातो कार्पेटमा पर सलामी खाइरहेछ त, रातो कार्पेटमाथि उभिएर अनि फेरि
होइन होइन, त्यो खानुपर्छ, किनभने अब त्यो वास्तवमा तपाईँको अब दीक्षान्त समारोहमा गएर टोपी पनि त लगायो नि त उसले त होइन र। भनेपछि त यी यति निकम्मा रहेछन्, यति हैरानी रहेछन् भन्ने खालको कुरा त त्यो अब देख्नेले जान्दछ, बुझ्नेले जान्दछ। यिनीले उखान तुक्का मिलाएर सारालाई होइन, यो नेपालको एउटा जर्जर भएको अवस्थामा दुई चार अथवा शक्तिको दुरुपयोग गरेर भए पनि माथि चढेर रजगज गरौँला भनेर जुन किसिमको उसको सपना थियो उनी पुगे। सपना यति नै हो, तर उनको भविष्य के हो भन्ने थाहा थिएन, किनभने उनले हेरेनन्। किनभने भूत भविष्य र वर्तमान नजान्ने शासकको नेतृत्व गर्ने, उखान र तुक्का मिलाउने बेइमानहरूको हातमा राज्य पुग्यो। सुन्नुहोस्, त्यो कसको कारणले भन्ने विषयमा तपाईँले सोच्ने हो भने त्यो प्रचण्डको कारणले हो भन्छ। अहिलेको कारण भनेको प्रचण्डकै कारण हो। जसुकैले जेसुकै भने पनि प्रचण्ड जस्तो धूर्त लोभी, एउटा कुरो सबैभन्दा एउटा एकछिनमा बोलो एकछिनमा टोपी थापेर माफी मागिहाल्ने बेइमानको कारणले गर्दाखेरि यो जनयुद्धलाई बीचमा धनयुद्धमा परिणत भयो। एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा यहाँ हो। अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ यसको परिभाषा हो भने यसको धेरै व्याख्या लामो हुन्छ,
प्रचण्ड लगायत तपाईँ जस्तै बुर्जुवा कम्युनिस्टको खोल ओढेकोहरूले आज के अरे भन्दैछ जनताले, तपाईँ जस्तो बुर्जुवा कम्युनिस्टको खोल ओढेको नक्कली कम्युनिस्टहरूले गर्दाखेरि
होइन यस्तो होइन। हुनसक्छ बुर्जुवा हामीलाई तपाईँले कसरी भनिरहनु भएको छ कि हामीलाई बुर्जुवा कम्युनिस्ट भनेर? जब चाहिँ जसले जसको हातमा सत्ता शासन केही परेन, जब हामी बुर्जुवा कम्युनिस्ट हो कि सही कम्युनिस्ट हो भने त होइन, किनभने तपाईँले त दिनु पर्यो नि त पदीय दायित्व, जिम्मेवारी दिनु पर्यो। हामीसँग केही जिम्मेवारी छैन, लिम्बूलाई जिम्मै दिएन पूर्वमा।
त्यही त हिजो तपाईँहरू सँगै जस्तो मानिलिउँ, तपाईँहरूकै कुरा गरौँ।
एउटा कुरा तपाईँ मान्नुहुन्छ, एउटा कुरा जो इन्टेलेक्चुअल मान्छे थिए, बौद्धिक थिए, वैचारिक थिए, शासन सत्ता भोलि पाइसकेपछि त्यसलाई सही रूपमा लागू गर्न सक्थे। जस्तो उदाहरणको निम्ति भन्दा हर्क साम्पाङ के थिए त, उनीसँग के थियो? तर उनले पाएपछि त सबै चिज त बनाए नि त, चिज त बन्दो रहेछ, आखिरी बन्दो रहेछ नि त। एउटा लिम्बू त्यस्तै छ, यो पनि हो ठिक छ, यसले दिनुपर्छ भनेर आज प्रचण्डको दिमागमा परेको भए होइन, आज हामी पनि बनाउने अवसर पाएको त हामी बनाउँथ्यौँ। हामी सत्ता छैन, शासन छैन, हामी जस्तो एउटा कुरा तपाईँले भन्नु खोज्नुभएको के त भन्नु त, तपाईँले हामीलाई
कम्युनिस्टहरू सिद्धान्त अनुसार कार्ल मार्क्स लेनिनवादको चाहिँ नि सिद्धान्त पढेर
होइन, त्यो कुरो होइन, तपाईँले भन्नु खोजेको कुरा नै तपाईँको आशय पनि गलत छ, भनाइ पनि गलत छ। किन गलत छ भने जस्तो हामीलाई तपाईँले जुन आक्षेप लाउँदै हुनुहुन्छ अहिलेसम्म
जनताले होइन, हामीले जनताले भनिरहेको छ यो सब बुर्जुवा कम्युनिस्टहरू, कम्युनिस्टको खोल उडेको नक्कली कम्युनिस्टहरूले गर्दा आज फेरि राजा हेर्नुभयो तपाईँले 2 दिन अगाडि मात्रै तपाईँको चाहिँ ज्ञानेन्द्र राजालाई नारायण छिराउने भनेर लाखौँ जुलुस देख्नुभयो तपाईँले।
बुर्जुवा विचार नभएको बुर्जुवा एउटा कुरो, अब त्यो पनि हो।
त्यो त त्यसले पनि त पुष्टि गर्छ नि त।
अब सबैभन्दा पहिला यहाँ त के छ भने
प्रचण्ड कम्युनिस्ट, के अरे तपाईँको विप्लव चौहान कम्युनिस्ट, अनि चाहिँ नि अर्को केपी ओली कम्युनिस्ट।
होइन यस्तो हुन्छ, तपाईँले अरूलाई जसुकैलाई तपाईँले आरोप गर्दा हुन्छ, त्यो मान्छे जस्तो देख्यो त्यस्तै भन्दा हुन्छ। तर हामी कुनै पनि शासन सत्तामा बसेर होइन जिम्मेवारी नपाएको मान्छेलाई बुर्जुवा भनेर उनी तिमी कोठे कम्युनिस्ट, तिमी के एउटा सारसङ्ग्रहवादी कम्युनिस्ट, एउटा जलसूत्रवादी कम्युनिस्ट भन्नु तपाईँले मिल्दैन। त्यसकारण तपाईँले सबै कुरा के भन्नु मिल्छ भने जब आज हिजो शासन सत्तामा त रवि र प्रचण्ड पनि थिए नि होइन, त रवि र प्रचण्डको एउटा बेकुफीको कारणले गर्दाखेरि आज रवि चाहिँ 14 जिल्ला चाहिँ हैरानी भइरहेछ, तपाईँलाई देख्नुभयो नि।
त्यो जनतालाई स्पष्ट गर्नुहोस्, हामी तपाईँले स्पष्ट गरिदिनु, स्पष्ट।
अब प्रचण्डलाई हैरानी छ, प्रचण्डलाई पनि व्यवस्था हुन्छ, किनभने यो अवस्था कसले ल्याएको भनेको त उनीहरूले नै हो। ऊ एउटा प्रधानमन्त्री थियो, गृहमन्त्री थियो, शक्तिमा भएको बेला केपी ओली र आर्जुलाई पनि त लिएर अनुसन्धानमा राख्न सक्थ्यो नि त, उसले गरेन नि त, डरपोक रहेछ नि त आखिर त प्रचण्ड बाहुन त
भनेपछि प्रचण्डकै कारणले आज फेरि राजतन्त्र आउँदैछ।
हो।
प्रचण्डकै कारणले राजतन्त्र आउँदैछ। राजतन्त्र आउनुमा पनि के छ भने
मुख्य कारण केपी ओली हो कि प्रचण्ड हो? दुईटामा एउटा कुनको बढी विशेषताको कारणले गर्दाखेरि त्यो राजतन्त्र आउँदैछ? ल यत्रो मान्छे यत्रो महासागर।
मुख्य कारक तत्त्व भनेको प्रचण्ड हो। त्यसको सेकेन्डमा अब सबै अहिलेको चाहिँ ताबेदार हिसाब किताबको अवस्थामा भनेको केपी ओलीकै हो, सेरेकै हो।
के छ यो देशलाई राजतन्त्र चाहिएको? चाहिँ पूर्व राजा ज्ञानेन्द्र चाहिँले अब के छ राजगद्दीमा चढ्ने हो? चढ्ने भयो त अब के अरे दरबार घेरे,
राजगद्दी भन्ने खालको कुरा त्यति सजिलो राजतन्त्र आउनु
नारायण हिटी घेरिसक्यो त नि लाखौँ जनताले।
होइन, त्यो त हेर्नु त पाइन्छ। फेरि अब दुई चारजना अब
केपी ओली डराइसक्यो, थरथर कामिसक्यो केपी ओली।
होइन ऊ त बाहुनो डराउँछ क्या त, हामी जस्तो हुनु भने हामीले व्यवस्था गरिदिइहाल्थ्यौँ होइन।
लु भन्नुहोस्, यो देशलाई राजतन्त्र फेरि चाहिएको हो?
यो राजतन्त्र त एउटा कुरा, राजतन्त्र तपाईँलाई कुन हकमा चाहिएको कुन हकमा नचाहिएको भने एउटा हिजोलाई लिम्बूलाई पनि के छ भने 1831 मा एउटा सन्धि पत्र गरेर एउटा कुरो होइन जिम्मेवारी दिएको थियो। 1831 को सन्धिमा लेखेका कुराहरू अब सिमे भूमि नाग नागेनी भिरमौरी लडी मरेको बगी मरेको होइन, अब के छ भने यहाँको 4 आने 8 आने 12 आने राजा देवी देवता तिमी राखेर तिमी एउटा एक प्रकारको 4 8 आने राजा 4 आने राजा यसरी बनाएको थियो।
देवी देवता सबै साँची राखेर।
यो त हो नि होइन। अब त्यो कसरी तुइयो भनेपछि 2028 सालमा आफू आयो सवारी, अनि पछि गएर 2021 सालमा भूमि सुधार ल्याएर होइन अब महेन्द्र राजाको पालामा लिम्बूहरूको स्वाहा बनाइदिए।
महेन्द्र राजाको पालामा लिम्बन खम्बन सबै स्वाहा बनाइदियो।
तर अब स्वाहा बनाइदिए, तर त्यहाँ लेखिएका कुराहरू के थियो भनेदेखि अब कम्तीमा आकाशको 33 कोटी देउता पतालको बासुकी नागनागिनी देवी देउराली साँची राखेर होइन जुन घाम साँची राखेर भनेर लेखेकै तामापत्र हामीसँग अझै छ।
अझै पनि छ है।
अब त्यो तामापत्रमा लेखे अनुसार तम्बर तरेर नजानु भनेर भन्थ्यो क्या वास्तवमा। तम्बर तरेर जब राजा आइसक्यो र त्यहाँ भूमि सुधार ल्याएर जति पनि टिपोटहरू खाइसकेपछि यो राजालाई दशा लागेर सिद्धिएको भन्छ।
भन्छ सत्य त सत्यसमा
एउटा कुरा सत्य, सत्य अरू के त अब जुन त्यो तामापत्रमा लेखेको कुराहरू
हुन त्यही तामापत्रको पाला, त्यो पत्रको बाचा तोडेकै कारणले गर्दाखेरि राजसंस्था खतम भएको, नष्ट भएको त पुरै।
आकाशको तल 33 कोटी देव देवता पतालका बासुकी नागनागिनी देवी देउराली सबै राखेर तेरोमा आयो भने मेरो सन्तानको नाश होइन, तेरोमा मेरो सन्तान तेरो सन्तान मेरोमा आयो भने मेरो सन्ततिको नाश राज्यको नाश भनेर लेखेकै छ।
भनेर बाचाइ गरेको छ है।
त्यो लेखेकै छ, त्यो लेखे अनुसार सकिएको।
सकेको।
अब लिम्बूलाई राजा चाहिन्छ कि चाहिँदैन भन्ने खालको कुरा तपाईँले भन्नु भने यो हिमालय टी स्टेटको होइन मालिक ज्ञानेन्द्र शाहदेव हो। जे अब त्यो सिफर्दीको मालिक सुन्नुहोस्, अब एउटा कुरा तपाईँ म भन्दैछु, यस्तो मालिक अब व्यापार गर्ने मालिक, अब यो व्यापारी मालिकलाई राजा हुने हो भने यो राजाले त्यो चिया बगान साझा बनाउनु पर्यो नि त होइन।
ल भन्नुहोस्, तपाईँ भन्नुहोस् अब। ल भन्नुहोस्।
अब यो जति पनि उद्योग धन्दा त साझा बनाउनु पर्यो नि त। अनि म पहिलाको जस्तो जब एउटा कुरा
सोल्टी होटल, यहाँ सोल्टी होटल पनि ज्ञानेन्द्रकै भन्छ नि हो।
ज्ञानेन्द्र के हो त, अब त्यो सोल्टी होटलदेखि लिएर भएका उद्योग धन्दाहरू साझा गर्न सक्नु पर्यो एउटा कुरा। त साझा हुँदैन भने
अनि मूर्ति चोरको पनि आरोप छ नि, कस्तो त्यो चाहिँ त्यो मान्छेले चाहिँ मुफतमा भनेको साँच्चै मूर्ति चोर कामै गरेको?
अब त्यो साँच्चै र नसाँच्चै भन्ने खालको त अब पदम ठकुराठीजी जिउँदै हुनुहुन्छ। पदम ठकुराठी भनेको म अहिले मृत छैन नि, उनी जिउँदा छन्।
ज्ञानेन्द्र र तपाईँहरू झन्डै झन्डै उमेरको पनि सहक।
अब तपाईँले के सोध्नु पर्यो भने जस्तो पदम ठकुराठीजीलाई गोली हाने विकास गुरुङ भने पनि जिउँदै होलान्। आज उनीले के भनिरहेछन् भने नेपाली जनतालाई सबैलाई भनिरहेछन् यो देश सबैभन्दा सिद्ध्याउनेमा होइन राजा वीरेन्द्र सिद्ध्याउने पनि यिनी हुन् भनेका छन्।
हो यिनै हुन्, नामै तोकेर भन्नु न,
नामै तोकेर ज्ञानेन्द्र नै हो भनेर चाहिँ पदम ठकुराठीजीले भन्नुभएको छ।
ज्ञानेन्द्र हो
त्यत्रो इन्टरभ्यू छ त होइन। तपाईँ भन्नुहुन्छ यो हो सुध्रिने।
भनेपछि ज्ञानेन्द्रले आफू राजा गद्दीमा चढ्नलाई आफ्नो दाजुको परिवार सबै शाखा सन्तान सबै भस्मै गरेको त।
अब उनको परिवार बाँच्ने, अरूको परिवार सक्ने, के हो त त्यो चाहिँ? त्यो एउटा
अनि फेरि त्यस्तै मान्छेलाई नि राजा बनाउनु पर्छ, विष्णु भगवानको अवतार हो, सारा चाहिँ नि देवी के अरे पण्डितहरू उर्ल्याएका छन्, त्यो चाहिँ नि दुर्गा प्रसाईदेखि लिएर।
अनि सुध्रिनु पाउँछ, फेरि सुध्रिनु तपाईँहरू राजाले सुध्रिनु पाउँछ है। फेरि
ल सुध्रिनलाई के गर्नुपर्छ भनिदिनुहोस्, 1 2 3 ल भनिदिनुहोस्।
सुध्रिनुलाई मैले भनिसकेँ। अब राजा सुध्रिएको हो भने कम्तीमा त्यो राजाले त्यो हिमाली टी स्टेटको वरिपरि बसेका सुकुम्बासी देखेको छ नि, देखेको छैन? त्यहाँ बस्ने लेबरहरू देखेको छ नि त। त्यो लेबरको समस्या त समाधान गरिदिनु पर्यो नि। प्रत्येक जिल्लामा 100 घर सुकुम्बासी समस्या आऊ, तिमी सुकुम्बासी हो भने म व्यवस्था गर्छु भनेर व्यवस्थापन गर्नु पर्यो त्यो चिया बगानलाई। प्रत्येक जिल्लामा 100 घर, 77 जिल्लाको 1-100 भएपछि 7700 भए, 7700 जनालाई सुकुम्बासी समस्याहरूको सल्भ
घरबारी दिलाउनु पर्यो, घरबारी दिलाउनु पर्यो।
एक एक कट्ठा जग्गा दिँदाखेरि के फरक पर्छ र?
अनि उसको नाममा भएको कल कारखाना, उद्योग धन्दा, कम्पनी अथवा विदेश स्विस ब्याङ्कदेखि लिएर कहाँ कहाँ लगानी छ त्यो सबै
सात पुस्तामा वीरेन्द्रको पनि सम्पत्ति भेला पारेको सम्पत्ति राज्य कोषमा ल्याएर सार्वजनिक गर्नु पर्यो।
त्यो के गर्नु पर्यो? सार्वजनिक गर्नु पर्यो सबै राज्यमा।
म पहिलाको जस्तो राजा ठिङ्ग्रो मोरोमा हालेर, ठिङ्ग्रोमा भन्छ, ठिङ्ग्रो भन्छ कि क्या तपाईँको त्यो पहिलाको ठिङ्ग्रो थाहा छ?
ठिङ्ग्रो थाहा छ, कारबाही पहिलाको
हो, ठिङ्ग्रोमा मुङ्ग्रोमा मुङ्ग्रो हान्दिन, तिमीलाई ठिङ्ग्रोमा चढाउँदिन, अब म सेरमोनियल किङ बस्छु, तर जब जब देशमा अपराध हुन्छ भने त्यसको चाहिँ म नियन्त्रण गर्छु भन्नु पर्यो।
कारबाही गर्ने।
राजा सुध्रिनु सक्छ।
अब ज्ञानेन्द्र
अब एउटा कुरा, तर पहिलाकै जस्ता ज्ञानेन्द्र, पहिलाकै जस्ता ठिङ्ग्रो मुङ्ग्रो, पहिलाको जस्तो बन्दुक, पहिलाकै जस्तो शासन हजुरिया लाएर बिसौँ वर्ष राजा, त्यस्तो राजा अबको मान्छेलाई चाहिँदैन। अर्को कुरा तपाईँको अब दुई चारजना अब कराउनु पाउँछ, उसको अधिकार हो, त्यो लोकतन्त्र र गणतन्त्रले दिएको अधिकार हो। मान्छे ल्याउनु पाइन्छ, मान्छे राजा मान्नु पाउँछन्। राजा भनेर जो पनि छाती फुलाएर बोल्छ, कराउँछ, चिच्याउँछ पनि हुन्छ, तर राजाको नीति पनि आउनु पर्यो नि त। बेकार नीति सिति केही पनि छैन। रिठे झाँक्री भएर त्यो कुखुरा मारी खाने अनि बाख्रा मारी खाने खालको रिठे झाँक्रीको पनि
अनि उसले त भनिसक्यो त, अब देश बचाउने बेला आयो, तपाईँहरू सबैले साथ दिनुहोस् भनेर त्यत्रो भनेको छ त, उसले वक्तव्य दिएको छ, वक्तव्यबाजी गरेको छ।
देश बचाउँदा राजाले कहाँ बचाउँछ त? तपाईँ वक्तव्यबाजी गर्नु पाउँछ त त्यो लिखित रूपमा आउनु पर्यो। म के भनेदेखि यो सुध्रिन्छ भने सुध्रिनु पाउँछ फेरि राजा।
अनि
नेपालको नागरिक राजा हो, राजा सुध्रिनु पाउँछन्, राजालाई सुधार्नु पनि पर्छ। म सुध्रिन्छु, अब म सुध्रिएँ, मैले बाउको बाजेको पालादेखि आजसम्म सात पुस्ता पाएको सबै सम्पत्तिहरू छ, यो म चाहिँ के छ भने यसरी लगेर होइन जनताहरूलाई चाहिँ अब बाँड्छु अथवा मैले दिन्छु, मैले खाँदैन, म मर्दा पनि नाङ्गै जाने हो होइन, म मर्दा पनि म के अरे नाङ्गै जाने हो, आउँदा पनि म नाङ्गै आएको, मैले पनि देशको लागि यो गरेँ भनेर राजाले दिनु पर्यो।
काट्नु अनि तपाईँलाई त्यो लाग्छ, तपाईँ अपेक्षा त्यस्तो गर्ने हो?
अब तपाईँको
राजा महाराज जस्तो मान्छेले सबै कुरो धन सम्पत्ति दौलत सारा कुरो त्यागेर सन्यासी बनेर राज गर्न सक्छ?
त्यो गर्न सक्दैन भने त्यस्तो त्याग तपाईँ चाहिँ
अनि केपी ओलीले त भन्नु फेरि पार्टी खोलेको छौ, पार्टी सम्मत चाहिँ नि चुनाव लडेर आऊ, राजगद्दीमा चढ्छौ भने भनेर भनेछ त, त्यो के हो?
केपी ओलीले के भन्छ कसो भन्छ, केपी ओलीसँग केही छैन, न भिजन सिजन रिठे झाँक्री मात्रै हो, त्यो लिम्बूलाई दबाउने मात्रै हो।
होइन होला है, राजालाई त च्यालेन्ज गरौँ, होइन राजालाई च्यालेन्ज गरौँ नि त, राजालाई त च्यालेन्ज गरौँ त केपी ओलीले फेरि।
त्यो यो पूर्वमा आएर राजालाई च्यालेन्ज त गरिहाल्छ नि, उसले जसलाई त च्यालेन्ज गर्छ, उसँग न त नीतिकै कुरा मान्छ न अहिले बनाउने टेबलमा बसेर नीति बनाउँदाखेरि पनि त्यो नीतिको उल्लङ्घन गर्ने मान्छे केपी ओली हो।
लु भन्नुहोस्, तपाईँको विश्लेषणमा, तपाईँको नजरमा केपी ओली ठिक कि राजा ठिक त? लु भन्नु त, ज्ञानेन्द्र ठिक त?
एउटा कुरा सुध्रिन्छ र देशमा सबै कुरा सुधारेर लान्छ भने त्यही ठिक हो, तर सुध्रिँदैन जस्ताको तस्तै हो भने कोही पनि ठिक छैन, न राजा ठिक छ न केपी ओली ठिक छ।
भनेपछि जनताको छोरा राष्ट्रपति भएको तपाईँलाई पनि मन परेन, किन तपाईँ राष्ट्रपति हुन नपाएको रिस फेरेको?
जनताको छोरा राष्ट्रपति भएर, जुन जनताको छोरो राष्ट्रपति भएर कुन चाहिँ जनताले के अरे नेपाली जनताले चाहिँ भोकै तिर्खाइ नाङ्गै के अरे औषधि उपचार पायो त? कसले पायो भन्नु त?
राष्ट्रपति त जे पनि एउटा यो नेपाली समाजमा
त्यो भोकमारी राष्ट्रपति आफै मात्रै कोट फेर्ने, आफै मात्रै लुगा फेर्ने, त्यस्तो भोकमारी राष्ट्रपति भएर हुन्छ?
त्यही त सुन्नु न, एउटा यो समाज त विद्युलाई त विद्युई नारी एकल नारीलाई त सेतो लुगा लाएर होइन ढुङ्गो हान्ने बोक्सी भनेर सराप्ने हेला गर्ने ठाउँमा आज विद्युई के अरे विद्यादेवी भण्डारी जस्तो विद्युई मान्छे राष्ट्रपति भयो त, त्यो राम्रो होइन व्यवस्था।
त्यो त अब एमालेको अवसर पायो, अब सबैले भने बाँकी सुध्रिने।
जे भने त्यो त एउटा सङ्घीय गणतन्त्र।
तर एउटा कुरा हो, सबैभन्दा तपाईँले एमालेको कुरा उठाइहाल्नुभयो। एमाले जतिखेर ठिक थियो, जतिखेर मदन भण्डारी थियो, मनमोहन अधिकारी थियो, त्यो ठिक थियो। अब सबै जलगाड आएका छन् यहाँ। तपाईँको अब तपाईँले हेर्नुभयो होला त्यो वास्तवमा हाम्रो अब त्यो
होइन, एमालेको कुरा गरेको होइन, व्यवस्था अहिलेको सङ्घीय गणतन्त्रले गरेको व्यवस्थाले हो नि त, एमालेकोले गरेको व्यवस्था होइन।
एमालेको कुरा गर्नु भएन, तपाईँ विद्यादेवीको कुरा त गर्नुभयो नि त। एमालेको कुरा गर्नु नै विद्यादेवीको कुरा गर्नु हो, एमालेको कुरा गर्नु नै केपी ओलीको कुरा गर्नु हो।
विद्यादेवी जस्तो
त्यसले गर्दाखेरि अब बिग्रिसकेको एमाले, यो एमाले बनाउनेमा हाम्रो पनि अधिकार, हामीले पनि हाम्रो पनि हात छ, हामीले पनि योगदान गरेका छौँ। एमाले हामीले बनाएको हौँ। 37 सालमा तपाईँको कुरा गर्नुहुन्छ भने एमालेको केही थिएन। 37 र 38 39 सालमा एमाले भन्ने जन्तु पनि थिएन, एमाले भनेको चिनेका पनि थिएनन्, जानेका थिएन, मालेमा थियो। पछि गएर एमाले बनाइएको। त्यसमा पनि हामीले प्रत्येक गाउँमा गएर धान रोपेर खेतमा आली लगाएर जनताको घाँस काटेर बनाएको एमाले हो। त्यसमा अहिले पनि मेरो बहिनी अलि सभासदै बनेका छन्।
होइन, ठिक छ लु, तपाईँले भने
अब एउटा कुरा, एमालेमा योगदान हामीले दियौँ। एमालेमा यो दमाई कुमाई बात भयो, त्यो कुमाई बात भयो। 46 पछाडि आएको चैतेहरूले सबैले सिद्ध्याए सही मान्छेलाई र एमालेबाट पाखा लाखा लागेको मान्छे हामी 10 वर्ष जनयुद्धमा आयौँ।
लु ठिक छ, एमाले खराब होला, एमाले खराब छ होला, तर एमालेको प्रसाद दिनु खोजेको होइन।
अब एउटा कुरा तपाईँ एमाले खराब होइन, मदन भण्डारी मारेपछि एमाले सकियो, एमाले त्यसै दिन सकियो जुन दिन मदन भण्डारी खतम भयो एमाले सकियो। अब विद्याको कुरा गर्नु भने सुन्नुहोस्, अब विद्याको अब बाबा त्यो त नजानेपछि त जलगाडा कहीँ जाने ठाउँ नभएपछि त ती मान्छेहरू त बस्छन् त बिचरा।
अनि बहुमतको पार्टी उही छ त नि फेरि ठुलो।
अब एउटा कुरा बा एमाले गरिब भइहाल्छ कि भन्छ, अब गफ गर्छ ऊ गाउँ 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 बनाऊ एमाले भन्छ, के अरे भत्ता दिने एमाले भन्छ, तर भत्ता दिने कसले? राज्यले दिएको होइन। भत्ता कसले दियो? एमाले दिएको हो, एमालेको गोजीबाट आएको, केपीको गोजीबाट आएको, राज्यको ढिकुटीबाट।
त्यो त राज्य ढिकुटीबाट त
अब तपाईँ भन्नुहुन्छ एमाले जस्तो, सुन्नुहोस्, अब एउटा एमालेको कुरा गर्दाखेरि अब एमालेमा जब हिजो एमाले थियो, राहुल के अरे राहुल पनि त्यहाँ थिए, घनश्याम भूषाल थिए, त्यो एमाले थियो, त एमाले रहेन।
मनमोहन अधिकारीले सुरु गर्यो भन्ने कुरा होला।
अब किन रहेन भनेपछि यो एमालेमा सिद्धान्त छैन। एउटा कुरो के किन रहेन भनेपछि जब मदन भण्डारीको हत्यारा पत्ता लगाउनु नसक्ने विद्यादेवी भण्डारी, मदन भण्डारीको हत्या र अहिले पनि पक्रेर जेल हाल्नु नसक्ने एमाले केपी ओली, यस्ता एमाले हुन्छन्।
खोला एउटा मात्रै हो।
यो सिद्धान्त र विचारका सबैभन्दा यो विश्वासघाती मात्रै होइन, यो आत्माघाती जस्तो तपाईँ मान्नुहुन्छ सबैभन्दा विचारको तुच्छ, मुखको क्षुद्र एमालेको केपी ओली हो। यो केपी ओलीले एमाले पनि सिद्ध्याउँछ, आफू पनि सिद्धिन्छ। अब एमाले त सिद्धिनै गयो। तपाईँ भन्नुहुन्छ एमालेमा विचार छैन, एमालेमा सिद्धान्त छैन। मार्क्सवादी भन्छ नि, यो सबै खालको जिउमा पनि सर्वहारा भन्छ नि, सबै घरमा आराम, यीसँग विचार छैन, सिद्धान्त। जस्तो केपी ओली छ, बाँची खुचेका अबका एमाले भनेको त्यो सकिएको एमाले।
जस एमाले ठिक छैन, एमालेको सिद्धान्त
अब तपाईँले बुझ्नुपर्ने कुरा के छ भने
छैन। अब राजा चाहिँ लु भन्नु, राजा के गर्ने? राजा त अब यहाँ नारायण हिटीमा पस्नु आँटो,
अब दस्तावेज ल्याउनु पर्यो एमाले, राजाले त्यसै पसेर त त्यो भोलि नै कुटेर खेल्छन्। तपाईँ मान्नुहुन्छ राजा 2 दिन ल्याए पनि विवादको सबै
ज्ञानेन्द्र त अब ज्ञानेन्द्रले राज गर्छु भन्दैछ, कति चलाउँछु भन्दैछ त।
कति दिन चल्यो? 3 करोड। एउटा कुरा, नेपाली जनता 3 करोड मध्येमा कति हजार मान्छे आए त्यहाँ भन्नुहोस्?
तपाईँहरू जस्तो अब तपाईँ जस्तो नेता, त्यो तपाईँ जस्तो नेता जो छ नि ठुल्ठुलो कुरा गरिराख्नु भएको छ, तपाईँहरू त राजा आएपछि त फेरि यो हो नि त, फेरि जानुहुन्छ तपाईँहरू त राजा आएपछि ज्ञानेन्द्र
त्यो कसले? त्यो पहिला पनि गएको हो, पहिला पञ्चायत अवस्था हामी तुरुङमा पसेका मान्छे। अब के के कुरा र अब अहिले
होइन, अब घाटमै निक्लिने गरी फेरि उता अवसान हुने गरी नै राख्यो भने त गाह्रो हुन्छ नि त, 2-4 दिन मात्र राख्नु त्यो कुरा।
है तेरि तपाईँ कस्तो कुरा गर्नुहुन्छ बाबा। यो त अहिलेको यो एउटा डिजिटल दुनियाँमा हिजोको कुरा नगर्नुहोस्। शासन व्यवस्थामा यिनीहरू आएर हामीलाई कुच्याउँछन् भन्ने खालको कुरा होइन। तपाईँ हामीले देखेका छौँ, जब तपाईँ राजाका कुरा, राजाका कति सेना छन्, राजाका कति पुलिस छन्, राजाका कति जनता छन्, 3 करोड नेपाली मध्येबाट कति हजार मान्छे त्यहाँ आए। स्याल एउटा जङ्गलमा उइया करायो भने होइन, त्यो स्यालको पछाडि सयौँ स्यालहरू आरक्षण कराउँछन्। त भरे कहाँ जान्छ जान्छ त्यो स्याल मात्रै स्यालको भुइँया हो त्यो कुरा बुझ्नुभयो। अब त्यो स्यालको भुइँयाले राजालाई ल्याएर ड्यासमा राख्छ। यिनको के त? यिनको सङ्गठन जिल्लामा कति छ, यिनको नेता कति छन्, नेता कति कतिमा वैचारिक एउटा कुरो व्यवहारिक, यता एउटा कुरो बौद्धिक कति छन्। अर्को कुरा अब यिनीहरूको सङ्गठन के हो? यिनीहरूसँग के एउटा कुरा ल, अब हिन्दू राजा हिन्दू धर्मको कुरा उठाएको छन्, त्यो हिन्दू धर्म र हिन्दू राजा भनेको कहाँ छन् त?
ल तपाईँ भन्नुहोस्। अब एकदम हामी अब कुराकानीलाई अलिकति हिन्दू राजा
के कतिजना छन्? हिन्दू भनेको के हो?
अब भारतको चाहिँ नि भारतको ठुल्ठुलो चाहिँ नि त्यो अब गुरुहरूले भन्दैछ अब के अरे त्यो एउटा
हिन्दू भनेको के हो? हिन्दू भनेको के हो? तपाईँ भन्नुहुन्छ हिन्दू भनेको गाली शब्द हो भनेर बाहुनले बोलेका छन्।
अब त्यो आन्दोलनमा भारतको के अरे एउटा चाहिँ नि एउटा फोटो हो, अनि भारतको चाहिँ नि अब आदिनन्दको ठुलो फोटो अनि राजाको सँगसँगै
हिन्दू भनेको कालो कालो नित्यानन्द आदित्यनन्द भन्नु न उत्तराखण्डको, उनले त पहिले अभिषेक गरेर राजा बनाएर त योभन्दा 5 वर्ष अगाडि नै अब राज्य अभिषेक गरेर फेरि राजाको जस्तै पदवी दिएर पठाएकै हो नि त। अहिले तपाईँ राजा मान्दै हुनुहुन्छ त? अब अहिलेको राजा त मान्छ,
भनेपछि के त्यो यो नारा जुलुसमा भारतको लगानी हो
लगानी त गर्छ त, उसले त उहिलेदेखि गरेको, अहिले आज भोलि गरेको हो कुरा गर्नु।
हिन्दू राष्ट्र बनाउनलाई?
अनि पहिल्यैदेखि गरिरहेछ नि, अहिलेदेखिको 2-4 दिनको हो यो कुरा, यो पहिल्यैदेखि आएको
भनेपछि भारतले बोकेको राजा हो ज्ञानेन्द्र?
अनि बोकिरहेछ त। तपाईँ मान्नुहुन्छ नबोकेको भएदेखि यिनीहरू कराउँथे
लु भन्नुहोस् अब ठ्याक्कै जनताले बुझ्ने गरी भन्नुहोस्। अब ज्ञानेन्द्र राजगद्दीमा चढ्छ चढ्दैन?
होइन? यस्तो कुरा कि अब चढ्छ चढेर तपाईँ 2-4 जना भएर ल्याए पनि
गणतन्त्र समाप्त हुन्छ? गणतन्त्र समाप्त हुन्छ? ज्ञानेन्द्र राजा गद्दीमा चढ्छ त?
गणतन्त्र त यो सबै लाग्दा पनि हुँदैन। ओली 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 र प्रचण्ड लाग्यो भने चाहिँ गणतन्त्र समाप्तै हुन्छ होइन। अब यी एउटा हड्डीमा नमिलेका कुकुर हुन् होइन।
भनेपछि राजतन्त्र फर्किने भयो यो देशमा,
अब राजतन्त्र फर्के पनि वास्तवमा भोलिदेखि द्वन्द्व सुरु भइहाल्छ। तपाईँ त्यो सकियो, 5 वर्ष पनि टिक्दैन।
काम छैन।
के कुरा
राजा आऊ देश बचाऊ, राजालाई ढोगिरहेछ खुट्टामा, भगवान विष्णु भगवानको अवतार।
त्यो त ढोक्छ, पानी खान्छ, तिनीहरूको धर्म पनि त्यही हो, संस्कार पनि त्यही हो। त्यो एउटा कुरा, त्यो हामीसँग जरुकार होइन।
केपी ओलीले पनि यस्तो गरेर यस्तो, तपाईँले फोटो हेर्नु भएको छ, केपीले यस्तो गरेर हिजो आशीर्वाद थपेको छ इतिहास।
तर राजा चाहिँ सुध्रिनु पाउँछ है फेरि। अनि त्यो त ठिकै छ, उनी त दाम चढाउने उनीहरू नै हुन् त, दाम चढाउने तिनीहरू नै हुन्।
तपाईँले लाउनु भयो राजाको टिका लाउनु भयो? तपाईँले लाउनु भयो होला राजाको के अरे वीरेन्द्रको हातको टिका लाउनु भयो कि लाउनु भएन ज्ञानेन्द्रको?
को छ? हो, म मेरै बाउको टिका लाउँदै हातको टिका लाउँदैन, त्यसको ज्ञानेन्द्रको किन लाउनु हो तपाईँ भन्नुहुन्छ?
तपाईँले
म त
अहिले तपाईँलाई पनि लु मन्त्री खानु ल आऊ छैन गजेन्द्र बाबु, त्यो एउटा मन्त्री दिइहाल्छु एउटा मन्त्रालय, आऊ टिका लाऊ भन्नु भने त तपाईँ पनि जानुहुन्छ होला फेरि उही त।
म जस्तो भ्रष्टाचारलाई बाँधेर चौखुर्याएर लात्ताले हानेर जेल हाल्ने तपाईँलाई अधिकार दिन्छु भन्यो भने म जान्छु, तर त्यसको टिका लाएर मन्त्री म बन्दिनँ, बुझ्नुभयो? त्यो हैसियतको मान्छे हो।
पक्का पक्का हो त्यो अडान पक्का त्यो।
म चाहिँ के छ भने जुनसुकै गल्ती कमजोरी हुन्छ, अपराध मैले गरेँ भने म मेरो लगायत मेरा सात वंशलाई पनि लिएर जेल हालिदिएँ, तपाईँले हाले हुन्छ भनेर लिखित दिन्छन् भने त्यसरी म मन्त्रीमा गइन्छ साथी।
भनेपछि तपाईँ टिका लाउनु।
होइन भने यस्ता मुला कसैको मन्त्री कसैको राजा भन्नु, मलाई यहाँको राजा दिए पनि मलाई चाहिएन। हामीलाई त के छ भने
गोरेबहादुर खपङले त नि गोरेबहादुर खपङले त टिका लाएर नि मन्त्री भयो त, राज्य मन्त्री संस्कृति मन्त्री।
बिचरा ऊ राजनीति गर्दा गर्दै टाट फर्किए, चुला चलाउनु नभएर उनले गरे होलान्, त्यो गए, त्यो टिका लगाए होलान्, तर त्यस्तो खालको होइनौँ के त हामी, त्यस्तो खालको होइनौँ।
दसैँमा टिका लाउनु हुँदैन, रातो टिका लाउनु हुँदैन भनेको राजाको हातमा ठ्याक्क टिका लाएर। ल अन्तमा हामी फेरि कुराकानी निरन्तर हामी फेरि पनि गर्छौँ, अपडेट गर्नेछौँ दर्शक पनि।
किनभने
अहिले हामी कुराकानी गरिरहेको छौँ एकदमै गजेन्द्र पालुङ्वा जो दाईसँग हामी धेरै कुराकानीहरू गरिरहेका छौँ र हामी अपडेट पनि भइरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ आजको यो हाम्रो छलफल तथा बहस? राजा चाहिन्छ या चाहिँदैन होइन? राजाको पक्षमा जुन किसिमको महासागर उर्लियो त्यो काठमाडौँमा, त्यो कस्तो खालको थियो अथवा त्यो सही थियो गलत थियो, तपाईँ कमेन्ट राख्नुहोस् भन्दै आफ्नो विचार अन्तमा।
अब अन्तमा सबैलाई अब यो देशको अहिले भविष्य, वर्तमान र आउने दिनको विषयमा सबै कुरा थाहा छँदैछ, हामीले व्याख्या विश्लेषण गर्नु जरुरी छैन। अहिलेको अति आवश्यक भनेको चाहिँ के हो भनेदेखि नेपालको स्वरोजगारको समस्या या एक जातिले अर्को जातिलाई किसिमको निषेध गरेर जानु हुँदैन, एकले अर्कालाई सम्मान गरेर जानुपर्छ भन्ने खालको कुरा चाहिँ हामीले प्रमुख राखेका छौँ। जसरी यहाँनिर एकले अर्काको वास्तवमा अस्तित्व नामेट गरेर जाने जुन किसिमको संस्कार छ, यो संस्कारको अन्त्य हुनुपर्छ। सबैको कमी कमजोरी के हो चौतर्फी विश्लेषण छलफल गरेर मेरो कमजोरी पनि यो हो र साथीहरूको कमजोरी पनि यो छ, यसरी हामीले लगेपछि मात्रै नेपालको उन्नत प्रगति गर्न सकिन्छ, होइन भने केही गर्नै सकिँदैन।
यहाँ सम्भव केही पनि छैन, चाहे राजावादी होस् चाहे यहाँनिर अरू नै वादी हुन्। यहाँ यो विषयमा अहिले हामीले जनतालाई दुःख दिने काम मात्रै भइरहेको छ। कसैको एउटा साँच्चै भनौँ भने त्यस्तो किसिमको एजेन्डा जुन किसिमको एउटा आउनुपर्ने किसिमको यो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यस्तो हुन्छ है मेरो चाहिँ, किनभने नेपाली जनताको लागि यो हुन्छ, विकासको लागि यो हुन्छ, पूर्वाधारको लागि यो हुन्छ, खनिजको लागि यो हुन्छ, र खानीको लागि यो हुन्छ, पानीको लागि यो हुन्छ, जमानीको लागि यो खालको कुरा 1 2 3 भनेर यसरी आउनुपर्छ। खाका बिना खाका बिना ब्राह्मण आज हुइयाको भरमा जसले जे पनि गर्ने खालको परम्परा भयो। यो कुरो हिजो पनि थियो, आज पनि जस्ताको तस्तै राखिएको छ। यसको अन्त्य गरेर अब सही नेपालमा जस्तो पेट्रोल उत्खनन भयो, ग्यास उत्खनन गर्ने, अब खानीको उत्खनन गर्ने, अब युरेनियम खानीहरू हाम्रोमा प्रशस्ति छ भनेको छ, त्यस्तोलाई उत्खनन गर्ने। यहाँनिर तपाईँको फक्ताङ गाविसमा नै, ताप्लेजुङकै फक्ताङ गाविसमा नै त्यहाँ एकुमेरिन खानी, टुर्मानी खानी जस्ता छन्, त्यहाँ ल्याएर एउटा कम्तीमा विकासका पूर्वाधारहरूमा टेवा पुर्याउने काम गर्नु पर्यो। अब सडक जीर्ण छ, बाटो चाहिँ छैन, टाउको मात्रै बनाउनु भनेर त्यो मुकुमलुङमा लगेर केबल कार राख्ने बैमानीहरू छन्। तर यस्तो बैमान कुराहरू चाहिँ ल्याउनु हुँदैन, किनभने ल सबैभन्दा पहिला कुरा त जहाँ चाहिँ टुइङबाट चाहिँ आज त्यहाँको जनताहरू तरिरहेका छन्, त्यस्तोमा लगेर केबल कार राखौँ। जस्तो भोलिको वास्तवमा जहाँ चाहिँ एउटा सेटामोल पनि खानु नपाएर नेपालीहरू मरिरहेका छन्, त्यस्तामा हेरौँ। आज त्यो कुरा चाहिँ हामी केही नदेख्ने। यहाँ चाहिँ के छ भने जसले चिप्ला कुरा गरे, जसले चिल्ला गाडी चढे, अनि सबै कुरा ठुला मान्छेको पछाडि हामी लाग्यौँ। यो परम्पराको अन्त्य हुनुपर्छ र सबैलाई सही ठाउँमा ल्याउनु सक्नुपर्छ, सबैको विचारलाई समेट्नुपर्छ, सबैको अधिकारलाई ल्याएर ल्याउनुपर्छ, सबैको धर्मलाई पनि यहाँनिर नेगोसिएसन गर्नुपर्छ। सही धर्म चाहिँ के त होइन? हरेक जात जाति भाषा भाषी हरेक, अब यो हिन्दू धर्म भनेको छ, यो किराँत धर्म भनेको छ, यो बुद्धिस्ट धर्म भनेको छ, या मुस्लिम भनेको छ। यहाँनिर अब अर्को कुरा के भनेको छ भने यहाँ क्रिस्चियन भनिएको छ। एकले अर्कालाई निषेध गर्ने काम गरेको छ, एकले अर्कालाई चाहिँ वास्तवमा भोलि श्रम शोषण गर्ने काम गरिरहेको छ। यसको अन्त्य हुनुपर्छ। सही धर्म के त? सबै वेद एक ठाउँमा ल्याएर अध्ययन गरेर यो वेदको विश्लेषण गरेर छलफल गरेर यो वेदले यसो भनेको छ, यो काम गर्दाखेरि यस्तो, यहाँ सबै वेदमा भनिएको छ त, असहायको सहारा गर, अपाङ्गको सहारा गर, दृष्टिविहीनहरूको पनि सहारा बन, र जसले चाहिँ के छ भने बाटो देखेको छैन उसलाई बाटो देखाऊ भनेर सबै धर्मले भनेको छ। यो चाहिँ खालि मेरो मात्रै कुरा गर्ने भनेर भनिएछ।
धर्मको कन्क्लुजन सारमा एउटै छ, धर्मको सार एउटै छ र यो धर्मको सार अनुसार सबै मानव जातिले जिउनु पर्यो भन्दै समय र संवादको लागि यहाँलाई धन्यवाद छ है।
सब मानव जाति एक हुनु पर्यो। ल धन्यवाद। हजुर हस्।
कुराकानी गर्दै गरौँ। ओके।